आज हामी चर्चा गर्दछौँ नेपालका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको अनौठो र प्रेरणादायक यात्राबारे। हिजो मिति 2082 साल चैत्र 13 गते बालेन शाहको नेपालको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्। को इतिहासलाई पल्टाएर हेर्दा बालेन शाह पेसाबाट इन्जिनियर मात्र होइन, युवा दृष्टिकोण भएका र्यापर पनि थिए। उनले राजनीतिको सुरुवात फेसबुक स्ट्याटसबाट गरेका थिए, जहाँ उनले सिधै जनतालाई सम्बोधन गर्दै भनेका थिए, कसैलाई मतदान गर्दिन, आफै उड्नेछु। 2079 सालको निर्वाचनमा बालेन शाह स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँका मेयर बने। उनले अन्तत अत्याधिक बहुमतले विजयी भए। मेयर पदमा रहँदा उनले सडक सुधार, डिजिटल प्रशासन र जनताका लागि पारदर्शिता ल्याउन महत्त्वपूर्ण कार्य गरे। उनका कदमहरूले जनतामा आशा जागृत को भ्रष्टाचार र प्रशासनिक ढिलाइ विरुद्ध सशक्त विरोध देखायो। भदौ 23 र 24 गते जेन्जी आन्दोलनपछि बालेन शाह निरन्तर जनताको माझ दौडिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उनको जनताको विश्वास जित्दै हात हल्लाउने मात्र होइन, क्रियाशील नेतृत्वको परिचय दिए। यही विश्वास र कर्तव्यको निष्ठाले आज उनलाई प्रधानमन्त्री पदसम्म पुर्यायो। जनताको आशा र उनको क्रोध भ्रष्टाचारप्रति र उनका सामाजिक र राजनीतिक सुधारहरूले नेपाली समाजमा नयाँ ऊर्जा ल्याएका छन्। विश्वकै कायम छ प्रधानमन्त्रीको रूपमा बालेन शाहले नेपाललाई विश्व पटलमा स्थापित गर्ने काममा ध्यान दिएका छन्। लाखौं फ्यान र जनताका सडकदेखि सञ्जालसम्म उनको पक्षमा छन्। उनी केवल नेता होइनन्, नेपाली जनताको आवाज पनि बोलेका छन्।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई।
मुलुक र जनताको भलो चिताई।
शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
कहिले कमजोर नबनोस्, जनताको आवाज क्रियाशील र अपेक्षालाई टुट्न नदिनु आजको सबैभन्दा ठुलो चुनौती हो।